बन्द आँखाले जुन दृश्य देखिन्छ अथवा दुईटा आँखा हामीसँग छन्, दुईटा आँखाको अर्थ दुई प्रकृतिको आँखा, एउटा बाहिर खुल्ने आँखा, अर्को भित्र खुल्ने आँखा। बाहिर खुल्ने आँखा बन्द गरेपछि भित्रको अर्को आँखा खुल्छ, जसलाई तेस्रो नेत्र भनिन्छ। यो बाहिर खुल्ने आँखाबाट चाहिँ आत्माको दर्शन हुन सक्दैन। संसारको दर्शनको लागि बाहिरी आँखा, जगतको दर्शन गर्नु छ भने बाहिरको आँखा खोल्ने, आत्मा दर्शन गर्नु छ भने भित्रको आँखा खोल्ने, बाहिरकोलाई बन्द गर्ने। आँखा बन्द गर्यो, बन्द आँखाले जे जस्तो पनि देखिन्छ त्यसलाई हेर्न सुरु गर्ने। भित्री आँखा खुल्छ आफै। भित्रको आँखा खोल्नको लागि धेरै अरू मेहनतहरू, अरू विधि गर्नु पर्दैन। मात्रै बाहिरको आँखा बन्द गरेर जस्तो भित्र देखिन्छ त्यसको निरीक्षण गर्ने, हेरिरहने। यहाँ आँखा बन्द गरेपछि हामी जस्तो छ त्यसलाई हेरिरहन सक्दैनौँ। किन सक्दैनौँ भने हामीलाई विषय हेर्ने बानी लागेको छ, वस्तुहरूलाई हेर्ने बानी लागेको छ। त्यसकारण हामी आँखा बन्द गरेर पनि वस्तुलाई नै आमन्त्रण गरिहाल्छौँ। आँखा बन्द गरेपछि वस्तु त छैन, केही पनि हेर्ने कुरा केही छैन। अनि हामी कल्पना गर्छौँ वस्तुको, बाहिर जे देखिन्थ्यो त्यसैको कल्पना गरेर भित्र पनि त्यही विषयलाई हेर्न थाल्छौँ। हामी विषयलाई छोडेर सत्यलाई हेर्न सक्दैनौँ। किन सक्दैनौँ? बानी नै छैन हेर्ने, विषयलाई मात्रै हेर्ने बानी लागेको छ। बाहिर जे देख्यो, देखिने वस्तुलाई हामी हेर्छौँ, यो राम्रो, यो नराम्रो, यो ठिक, यो बेठिक, हामी त यसैमा अल्झेका छौँ। खालि विषयलाई हेरेर राम्रो नराम्रो छुट्याउनमा नै हाम्रो जीवन पुरै समाप्त भएको छ। यसले राम्रो गर्यो, यसले नराम्रो गर्यो, यो मान्छे असल, यो मान्छे खराब, सब अरूको न्याय गर्नमै यो राम्रो यो नराम्रो छुट्याएर अरू विषयको वकालत गर्नमै हाम्रो जीवन समाप्त भएको छ। त्यसकारण हामी सत्यलाई हेर्नबाट वञ्चित भएका छौँ। आँखा बन्द गर्दा पनि त्यस्तै हुन्छ। भित्र कल्पना विभिन्न प्रकारका आकृतिहरू आउन थाल्छ, विभिन्न प्रकारका विषय हामी भित्र निर्माण गरिहाल्छौँ र त्यही विषयलाई हेर्न थाल्छौँ। र यहाँ पनि दुई प्रकारका विषयहरू हुन्छन्, एउटा सकारात्मक विषय, अर्को नकारात्मक विषय। जसरी बाहिरी जगतमा सकारात्मक नकारात्मक छ, त्यसै गरी मनमा पनि सकारात्मक नकारात्मक छ। मनमा कहिले राम्रो विचार, कहिले नराम्रो विचार आउँछ। मनमा कल्पना पनि राम्रा नराम्रा आउँछन्। अनि आँखा बन्द गर्यो, बन्द गरेको बेलामा कल्पना आउँछ, विचारहरू आउँछ अनि नराम्रै आइदिन्छ। झन् कस्तो आपद, ध्यान गर्न लागेको झन् नराम्रो विचार पो आयो। बरु ध्यान नगर्दाखेरि त्यति विचारले सताएको थिएन, ध्यान गरेपछि चाहिँ झन् विचार आउँछ, के गर्ने? मानिस विचारबाट आत्तिन्छ। राम्रो विचार आएको भए आत्तिँदैन थियो, राम्रो कल्पना आइदिए भए किन आत्तिन्थ्यो? मजाले त्यसलाई हेर्थ्यो, बस्थ्यो, रमाइलो रमाउँथ्यो। नराम्रो आयो अनि आत्तियो। नराम्रो आएपछि चाहिँ कस्तो विचार आएको होला मलाई भन्छ। राम्रो विचार आयो भने चाहिँ कस्तो विचार आयो भनेर आत्तिँदैन मान्छे। नराम्रो आउँछ। यसको अर्थ कुनै पनि व्यक्तिले आँखा बन्द गरेर ध्यान गर्दाखेरि मलाई विचारले बढी सतायो भन्यो भने यसको मनमा नकारात्मक विचार आयो भन्ने बुझ्नुपर्छ। किनभने हामीलाई सताउने नै नराम्रो विचारहरूले हो। नराम्रो विचार आउन थाल्छ। त्यो नराम्रो विचार भनेको के हो? विषय हो। बाहिर विषय थिए, त्यो बाहिरको विषयको बिम्ब भित्र छिर्यो। जसरी हामी एउटा बलिरहेको बत्तीलाई हेऱ्यौँ अथवा कुनै पनि दृश्यलाई हेऱ्यौँ, अलि तेजिलो तेज भएको त्यस्तो वस्तुलाई हेऱ्यौँ एकटक लगाएर एकैछिन र आँखा बन्द गऱ्यौँ भने त्यसकै बिम्ब भित्र देखिन्छ। जस्तो मोमबत्ती बाल्नुभयो, बत्तीलाई हेर्नुभयो एकछिन, एकछिन बत्तीलाई एकटक लगाएर हेर्नुभयो र आँखा बन्द गर्नुभयो भने त्यो जस्तो बाहिर देखिएको त्यो बत्ती त्यस्तै बत्ती भित्र देखिन्छ। आँखा बन्द गरेर पनि भित्र देखिन्छ।
त्यसको बिम्ब देखिन्छ भित्र। त्यसै गरी हामीले जगतलाई हेर्या हेरै छौँ विषयहरूलाई, र बाहिर हेर्दाखेरि राम्रो कहिल्यै हेर्ने बानी थिएन, नराम्रो मात्रै हेर्ने बानी लागेको छ। जस्तो बाहिर हेऱ्यो त्यस्तै बिम्ब हुन्छ। मोमबत्तीलाई हेऱ्यो भने मोमबत्तीको बिम्ब हुन्छ, सूर्य चन्द्रमालाई हेरे चन्द्रमाको बिम्ब, सूर्यलाई हेरे सूर्यको बिम्ब, बत्ती बिजुली बत्तीलाई हेरे उसैको बिम्ब, जसलाई हेऱ्यो त्यसको नै बिम्बभित्र बन्छ। अनि जीवनभरि नराम्रोलाई हेरेको छ भने राम्रो बिम्ब बन्छ र? जहिले पनि नराम्रो, त्यो मान्छे खराब, यो मान्छे खराब, त्यो चाहिँ दुष्ट, यो मान्छेले बिगार्यो, यसले भत्कायो, यो मेरो शत्रु, खालि नकारात्मकतालाई मात्रै हेर्ने बानी लागेको छ। अनि त्यसैको बिम्बभित्र बन्छ। आँखा बन्द गर्यो कि नकारात्मक मात्रै देखिन्छ, नराम्रो मात्रै देखिन्छ। भोलि मृत्यु पछाडि पनि यस्तै हुन्छ। जीवनभरि नराम्रो हेर्ने बानी लागेको छ, मर्ने बेलामा व्यक्ति मर्यो, तर त्यो बिम्बले चाहिँ छोड्दैन। बाहिरका दृश्य त हराए, किनभने बाहिरको दृश्य हेर्ने आँखा मर्यो, तर त्यसको भित्र बिम्ब बनिरहन्छ र त्यही नकारात्मक बिम्बबाट भित्र तर्सिरहन्छ, डराइरहन्छ। त्यही त हो नर्क भनेको। नर्कमा कुनै नयाँ मान्छे आएर सताउने कहाँ हो र? हाम्रै विचारले सताउने हुन्। हाम्रा नकारात्मक विचारहरू नै बिम्ब बनेर आउँछन्, साँच्चैको आकृति बनेर आउँछन् र हामीलाई सताउँछन्। हामी उसैसँग डराइरहन्छौँ, आफ्नै विचारसँग डराएको। अब अर्को व्यक्ति हुन्छ जसले जीवनमा राम्रो हेरेको छ, राम्रो मात्रै गरेको छ, सबैलाई राम्रो देख्छ, सबैलाई भगवान जस्तै लाग्छ, हरेक मानिसमा उही एउटै ईश्वर छ भन्ने अनुभव गर्छ। न जात न धर्म न वर्ण न लिङ्ग, सबलाई उसले समान रूपमा माया गर्छ, प्रेम गर्छ। आफ्नोलाई जति माया गर्छ अर्काकोलाई पनि त्यति माया गर्छ, अथवा उसले आफ्नो अर्काको भनेर भेद गर्दैन। न मेरो न अर्काको, सबै एउटै हो। समान रूपमा जसले आदर गर्छ, सत्कार गर्छ, सेवा गर्छ, सबैलाई सम्मान गर्छ, त्यो व्यक्तिले पनि बिम्ब चाहिँ देख्छ, तर राम्रो बिम्ब देख्छ। भित्र आयो, त्यसको जस्तो राम्रो गरेको थियो राम्रै बिम्ब, जे देख्यो त्यसैको बिम्ब हो। भित्र त्यो बिम्ब देख्न थाल्छ अनि उसलाई चाहिँ आनन्द आउन थाल्छ। यही हो स्वर्ग। स्वर्ग भनेको कुनै नयाँ कसैले बनाएर हामीलाई दिने होइन। हामीले जस्तो कर्म गरेका छौँ, बाहिर जस्तो सोच विचार गरेका छौँ, भित्र त्यस्तै बिम्ब बन्छ। त्यही हो स्वर्ग नर्क। राम्रो देखेका छौँ, राम्रो गरेका छौँ, राम्रो मात्रै अनुभव गर्छौँ, राम्रो कुरा गर्छौँ, बाहिरको जीवनलाई स्वर्ग जस्तो बनाएको छौँ भने भित्री जीवन पनि स्वर्ग नै हुन्छ। बाहिरको जीवनलाई नर्क बनाएका छौँ भने भित्रको जीवन पनि नर्क हुन्छ। हाम्रो सोच विचार नै हाम्रो बाहिरी जीवन र भित्री जीवन हो। मृत्यु पछाडिको जीवन भनेको भित्री जीवन। मृत्यु पछाडि बाहिरको वस्तु त हुँदैन, सबै समाप्त हुन्छ। अनि त्यही काल्पनिक दुनियाँमा रमाउनुपर्छ या पीडित हुनुपर्छ। जस्तो हामीले बाहिर गरेका थियौँ त्यस्तै काल्पनिक स्थितिभित्र बन्छ। राम्रो या नराम्रो सबै बिम्बहरू हुन्। हाम्रो कर्म हो, हाम्रो भाव हो, हाम्रो विचार हो, हाम्रो सोच हो, त्यसैको बिम्ब भित्र परेको हुन्छ मनमा। मनमा आउने विचार भने यही हो।